कविताको शीर्षक रहेको छ सन्तानको खाँचो। सृष्टिको फूल मलाई सहनशीलताको पर्याय माने पनि भो। सृष्टिको मूल मलाई सहनशीलताको पर्याय माने पनि भो। सहन नसक्ने भएको छु, सहन नसक्ने भएको छु। सहनुको पनि सीमा हुन्छ, खप्नुको पनि हद हुन्छ। माया दिने बहानामा, माया दिने बहानामा छिनछिनमै लुकिँदैछु। रक्षा गर्ने नाममा चोक्टा चोक्टामै कुचिँदैछु। म आफन्तबाट ठगिँदैछु, धुजा धुजा भई च्यातिँदैछु, टुक्रा टुक्रा भई फुट्दैछु। यसैले त मलाई रक्षा कवचको खाँचो छ, यसैले त मलाई रक्षा कवचको खाँचो छ। कोही सहयोगी छौ भने आऊ, कोही सहयोगी छौ भने आऊ, मलाई साथ देऊ। एउटा गर्व राख्नु छ, एउटा गर्व राख्नु छ। फेरि असल सन्तान एकपल्ट जन्माउनु छ। म आमा हुँ, म आमा हुँ। सन्तान मार्न सक्दिनँ, सन्तान मार्न सक्दिनँ, तर मार्ने जन्माउन सक्छु। हो मैले बुद्ध जन्माएको छु, हिटलर हुर्काएको छु, आइन्स्टाइनको हातबाट अणुबमको बिउ रोपेको छु। अझ पनि म गर्व बोक्न सक्षम छु, अझ पनि म गर्व बोक्न सक्षम छु। रक्षा गर्ने जन्माउन सक्छु। कोही पुरुषार्थी छौ भने आऊ, कोही पुरुषार्थी छौ भने आऊ, मलाई बीज देऊ। एउटा गर्व राख्नु छ, एउटा गर्व राख्नु छ। फेरि रक्षा कवच एकपल्ट जन्माउनु छ। केरेको लोगेन सेवारो।
नयाँ नेपाल। सानो नातिले सोध्छ, हजुरबा नयाँ नेपाल कस्तो हुन्छ? सानो नातिले सोध्छ, हजुरबा नयाँ नेपाल कस्तो हुन्छ? उसले नयाँ नाना कैयौँपल्ट फेरेको छ अनि नयाँ किताब पनि धेरैपल्ट च्यातेको छ, तर नयाँ नेपाल मात्र जताततै सुनेको छ। कलिलो मस्तिष्कले बुझ्दैन, त्यसैले मलाई सोधिरहन्छ, हजुरबा नयाँ नेपाल कस्तो हुन्छ? बुढौली धुमिल दृष्टिले भ्याएसम्म उसलाई सम्झाउने गर्छु, बुढौली धुमिल दृष्टिले भ्याएसम्म सम्झाउने गर्छु। नाति, चौठीको रक्सी बियरको बोतलमा राखिएको छ, रक्सी उही हो कैयौँपल्ट चाखिएको छ, मात्र मिठो नारा लगाएर संस्कार, संयन्त्र अनि अनुहार पुरानै पो भेटिएको छ। आखिर नेपाली जस्तो हुन्छौँ, नेपाल त्यस्तै हुन्छ। त्यसैले हामी परिवर्तन नभएसम्म, हामीमा परिवर्तन नआएसम्म सुलिसमा सुनको जलप लाएर सोकेसमा सजाएको गहना जस्तो हुन्छ नाति, नयाँ नेपाल यस्तो हुन्छ। धन्यवाद।